कहिलेकाहीँ त यो फर्सीको मुन्टा यति छिप्पेको यति कडा हुन्छ साथीहरू, अब यसलाई नरम गरेर कसरी बनाउने अनि व्रतको दिन म यो फर्सीको मुन्टा कसरी लसुन प्याज बिना एकदमै मिठो बनाउँछु सम्पूर्ण जानकारी दिनेछु। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस् अब बनाउन सुरु गरौँ। यो चाहिँ मैले फर्सीको मुन्टा हिजै किनेर ल्याएको। यो हेर्दा छोटो छोटो कलिलो जस्तो देखिने भए तापनि यो कतिको छिप्पेको छ, कस्तो कडा छ तपाईहरुलाई म देखाउने छु। ल हेर्नुस् त। ल यो भाँचेको आवाज सुनेर नै तपाईहरुले अन्दाज गर्न सक्नुभयो होला कि यो कतिको छिप्पेको र कस्तो कडा छ भनेर। अब यसलाई कलिलो जस्तो नरम बनाएर पकाउनु छ। यसको लागि सुरुमा यसको सबै छालाहरू चाहिँ हामीले यसरी उक्काउनुपर्छ। सबै भागलाई चाहिँ हामीले यसरी तास्नुपर्ने हुन्छ। हेर्नुस् त। अनि यसको टुप्पोको भाग छ, यो चाहिँ म राख्दिनँ, यो थोरै चुडाएर फाल्छु। अनि साइडबाट निस्केको घुमेको लहराहरू पनि फाल्नुपर्छ। ल हेर्नुस् त, यसरी मैले आधा चाहिँ अहिले केलाइसकेँ, यति भए पुग्छ अहिलेलाई। अब आधा चाहिँ मैले यो राख्नेछु, यो चाहिँ भोलिको लागि। अब केलाइसकेपछि यसलाई मजाले सफा पानीले 3-4 चोटिसम्म माडी माडी धुनुपर्छ। यसमा चाहिँ धेरै डस्टहरू बसेको हुन्छ, जुन चाहिँ खाँदाखेरि हाम्रो जिब्रोतिर दाँततिर किरिक किरिक टाइपको लाग्ने गर्छ। त्यसैले हामीले यसलाई 3-4 चोटि एकदमै राम्रोसँग यसरी माडी माडिकन धुनुपर्छ। यसरी धोइसकेपछि यसलाई अब एउटा चाल्नीमा राख्नुपर्छ, जहाँबाट चाहिँ एक्स्ट्रा पानीहरू सबै ड्रेन आउट हुन्छ। ल हेर्नुहोस् त, यसरी राख्नुपर्छ। यसलाई म साइडमा राख्छु। अनि यहाँ चाहिँ अदुवा लिएको छु, हेर्नुहोस् त।
लसुन प्याज नखानुहुने साथीहरूले यसरी अदुवा मात्रै राखेर पनि बनाउन सक्नुहुन्छ।
मैले यति अदुवा लिएको छु। यसलाई अब हल्का यसरी क्रस गर्नुपर्छ। अदुवाको बास्ना फर्सीको मुन्टामा एकदमै मिठो पनि आउँछ साथीहरू। तपाईहरुले अदुवा राखेर खानु भएको छैन भने एकचोटि अदुवा राखेर खानुहोला, एकदमै मिठो बास्ना आउँछ। ल अब यसलाई चाहिँ मैले यतिको गरेर क्रस गरेको छु, एउटा प्लेटमा निकाल्दैछु। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल यो अदुवा चाहिँ मैले निकालिसकेँ, हेर्नुहोस् त। यसलाई म साइडमा राख्छु। अब यसमा टमाटर पनि राख्नुपर्ने हुन्छ। यहाँ मैले दुईवटा टमाटर लिएको छु, एउटा अलिकति ठुलो छ र एउटा अलिकति सानो। यो टमाटरको स्किन पातलो खाले छ अनि यो एकदमै राम्रोसँग पाकिसकेको छ। त्यसैले यो चाहिँ जस्तो साइजमा काटे पनि एकैछिनमा पाक्छ। त्यसैले मैले यसलाई रफ कटाइ गर्दैछु साथीहरू। अब चाहिँ हामीले एउटा कराईमा पानी उमाल्नुपर्ने हुन्छ। पानी चाहिँ आधा कराई जति भए हुन्छ। यहाँ थोरै नुन पनि राखिदिनुपर्छ। अब यसलाई छोपेर पकायौँ भने यो छिट्टो उम्लिन्छ। ल हेर्नुहोस् त, यो पानी उम्लिन थालिसक्यो। अब चाहिँ यसमा हामीले अघि काटेर तयार गरेको यो फर्सीको सागलाई राखिदिनुपर्छ। अनि यसलाई हामीले 3-4 मिनटसम्म मिडियम फ्लेममा नछोपिकन उमाल्नुपर्छ। यसरी उमालेर पकाएको फर्सीको मुन्टा चाहिँ एकदमै राम्रोसँग पाक्छ अनि भुटेर खाँदाखेरि एकदमै मिठो हुन्छ साथीहरू। साथै यसको कलर पनि जुन चाहिँ हरियो छ त्यो एकदमै राम्रो बस्छ। यसरी बनाएको साग चाहिँ एकदमै कलिलो साग जस्तै नरम हुन्छ साथीहरू। 4 मिनटपछि मैले यसलाई चेक गर्दैछु। ल हेर्नुहोस् त, यो चाहिँ अब 90% जति पाकिसकेको छ। पकाउँदाखेरि बिचमा यसलाई यसरी चेक गर्दै गर्नुपर्छ। 4 मिनटको ठाउँमा 3 मिनट अथवा 5 मिनट पनि लाग्न सक्छ। अब चाहिँ यसको पानी सबै चाल्नीमा तारेर यसलाई एकछिनसम्म यत्तिकै राख्नुपर्छ। अनि यता चाहिँ हामीले कराई बसाएर यो घरमा बनाएको घिउ राख्दैछु मैले 1 टिस्पुन। घिउ हल्का तातिएपछि हामीले मेथी फुराउनुपर्छ। मेथी चाहिँ रातो रातो भएपछि अघि क्रस गरेर राखेको अदुवालाई पनि राखिदिनुपर्छ। अब यो अदुवालाई पनि 15 सेकेन्ड जति घिउमा भुटेपछि अघि काटेर राखेको टमाटरलाई राखिदिनुपर्छ र यसलाई पनि हामीले यसमा भुट्नुपर्छ। टमाटरलाई छिट्टो पकाउनको लागि थोरै नुन पनि राखिदिनुपर्छ अनि स्वाद अनुसार अहिले नै हामीले नुन पनि राख्दा हुन्छ। नुन अघि नै हामीले पानीमा पनि राखेको छौँ, त्यो कुरोलाई ध्यानमा राखेर हामीले यसमा नुन राख्नुपर्ने हुन्छ। टमाटर मजाले पाकिसक्यो र यसलाई राम्ररी मिक्स गरिसकेपछि यो फर्सीको मुन्टालाई राखिदिनुपर्छ। अब यो फर्सीको मुन्टा र टमाटरलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्छ। लगभग 1 मिनट जति यसलाई यसरी भुट्दै हामीले मिक्स गरिसकेपछि यो चाहिँ अब खानको लागि तयार हुन्छ साथीहरू। यसरी फर्सीको मुन्टालाई लसुन प्याज बिना एकदमै स्वादिष्ट अनि नरम बनाउन यो तरिका अपनाउन सक्छौँ साथीहरू।
किनभने एकदमै छिप्पेको कडा भइसकेको फर्सीको मुन्टा चाहिँ पकाउँदाखेरि पनि त्यति धेरै पानी निस्किँदैन र यो राम्रोसँग पाक्दैन अनि यो झनै कडा हुन्छ। ल, 1 मिनटसम्म लो फ्लेममा यसरी नछोपिकन भुटिसकेपछि अब यो चाहिँ खानको लागि तयार भइसक्यो। भिडियो मन परे लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you for watching.